यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव नेपाल र भीम रावल एमाले पार्टी सदस्यबाट निलम्बित। एक्कासी साँझपख सरकारले गर्यो यति ठुलो घोषणा, 4 दिनसम्म यी सबै चिज बन्द गर्न निर्देशन। प्रधानमन्त्री आउने भएपछि रङ्गशालाको सुरक्षा व्यवस्था कडा, प्यारापिटमा कुकुर दौडाउँदै प्रहरी। कोटेश्वरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव कुमार नेपालबीच भेटवार्ता। बालुवाटार जग्गा प्रकरण, माधव नेपाल र बाबुराम सरकारको मन्त्री परिषदले गरेका निर्णय झिकाउन आदेश। आजको होलीमा पानी ठानेर एसिड छ्याप्दा 3 जना घाइते। र वायु प्रदूषण बढेपछि भोलि मंगलबारदेखि 4 दिनसम्म यी सेवाहरू बन्द हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझ्दो भएको भन्दै 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट नै निलम्बन गरेको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै नेतालाई जानकारी गराएका छन्। नेपाल र रावललाई सच्चिनका लागि अन्तिम मौका दिएको भन्दै आफ्ना क्रियाकलाप सच्चाएर पार्टीका पक्षमा लाग्न भनिएको छ। तपाईलाई सच्चिनका लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्चाई पार्टीका पक्षमा आएमा पार्टीले निलम्बन अवधिको बीचमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने र सच्चिन दिएको मौकालाई पार्टीको कमजोरी ठानी पार्टी विरोधी गतिविधिहरू कायमै राखेमा निलम्बन अवधिको बीचैमा थप कारबाही गर्न सकिने बेहोरा समेत जानकारी गराइन्छ, दुवैलाई पठाएको पत्रमा भनिएको छ। माधव कुमार नेपाललाई निलम्बन गर्नुको कारणबारे पत्रमा यस्तो लेखिएको छ। तपाईले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुटभेला तथा पार्टीका कुभलो चिताउनेहरूसँग निरन्तर बैठक भेटघाट गर्ने र उनीहरूको पक्ष पोषण गर्ने कार्य निरन्तर गरिरहनु भई उक्त कार्यलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू उल्लेख गरी स्पष्टीकरणको जवाब दिएको देखिएको छ। माधव नेपाललाई निलम्बन गर्नुको दोस्रो कारणबारे प्रधानमन्त्री ओलीले यस्तो लेखेका छन्। स्पष्टीकरणमा सोधिए अनुसार आफ्नो भूल त्रुटिको स्वीकारोक्ति नगरेको, कुनै आत्मसमीक्षा नगरिएको, आत्मआलोचना गर्ने कुनै प्रवृत्ति नदेखिएको, अहंकार, आत्मकेन्द्रित र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखियो। आफ्नो स्वार्थको लागि देश, जनता र पार्टीको हितलाई जस्तोसुकै क्षति पुर्याउन तयार भएको आपराधिक मनोवृत्ति प्रष्ट रूपमा थप पुष्टि भएको छ। आपराधिक क्रियाकलापहरू स्वीकार्ने, भूल सुधार गर्ने, पार्टी एकता तथा पार्टीको निरन्तर विकास र उन्नतिको लागि पार्टीमा समाहित हुने साथै विगतमा भए गरिएका गलत तथा आपराधिक क्रियाकलापहरूप्रति प्रायश्चित गर्ने अवसरलाई त्यसै गम्भीरताका साथ लिनुको साटो तपाईले उल्टै स्पष्टीकरण सोध्ने जस्तो अनाधिकृत र हास्यास्पद कार्य गरेको ओलीले लेखेका छन्। दर्शकबिन त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष दाहाल र नेता नेपालबीच सोमबार दिउँसो करिब 2 घण्टा कोटेश्वर स्थित एक घरमा भेटवार्ता भएको हो। भेटवार्तामा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको दुवै नेता निकट स्रोतहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता र संसद बैठक स्थगित गर्ने चर्चा भइरहेका बेला नेताद्वयबीच भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा केही दिनभित्रै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि एमाले नेता नेपाल पक्ष र प्रचण्ड पक्षले त्यस विरुद्ध आन्दोलन गरेका थिए। सर्वोच्चको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भए पनि सरकारले बिजनेस नदिँदा कामविहीन हुँदै आएको छ।
त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई पार्टीको सदस्यबाट निलम्बन गर्ने अधिकार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नभएको दावी गरेका छन्। नेपाल र एमाले उपाध्यक्ष रावललाई सदस्यबाट निलम्बन गरेको जानकारी दिँदै ओलीले पत्र पठाएपछि नेपालले यस्तो प्रतिक्रिया दिएका हुन्। मैले अहिलेसम्म त्यस्तो पत्र पाएको छैन, त्यसबारे मलाई जानकारी छैन। नेता नेपालले भने त्यसो हो भने पनि त्यसको कुनै अर्थ छैन। केपी शर्मा ओलीलाई त्यो अधिकार छँदा पनि छैन। उनले ओली अहिले एमालेको निर्वाचित अध्यक्ष नै नरहेको दावी गरेका छन्। नवौं महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई पार्टीले हटाइसकेको छ। उहाँ अहिले एमालेको एउटा गुटको अध्यक्ष मात्र हो। नेपालले भने एउटा गुटको अध्यक्षले पार्टीको अधिकार प्रयोग गर्न सक्दैन, त्यसकारण यो कारबाही वा निलम्बनको कुनै अर्थ छैन। दर्शकबिन, त्यसैगरी शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले मंगलबारदेखि 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्थामा बिदा दिने निर्णय गरेको छ। पछिल्लो समय देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै सरकारले 4 दिन विद्यालय बिदा दिने निर्णय गरेको शिक्षा मन्त्रालयका सचिव सञ्जय शर्माले जानकारी दिएका छन्। सरकारको निर्णयपछि चैत्र 17, 18, 19, 20 गते शिक्षण संस्था बन्द हुनेछ। पूर्व निर्धारित परीक्षाहरू भने यथावत सञ्चालन हुने बैठकले निर्णय गरेको छ। चैत्र 21 गते भने शनिबार परेकाले अब आइतबार मात्रै शिक्षण संस्था खुल्ने भएका छन्। प्रदूषण नघटे अरू केही दिन विद्यालय बन्द गर्ने बारे पनि बैठकमा छलफल भएको थियो। शुक्रबारदेखि काठमाडौँसहित देशभरको वायुमण्डलमा वायुको गुणस्तर सूचाङ्क AQI अत्याधिक बढेको छ। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले पनि AQIले जोखिमको तह नागेको देखाएको छ। शुक्रबार काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क 470 सम्म पुगेको थियो। विश्व स्वास्थ्य सङ्गठनले AQI 300 भन्दा बढी हुनुलाई घातक भनेको छ। दर्शकबिन, त्यसैगरी त्रिदेशीय फुटबलको फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली दशरथ रङ्गशाला पुगेका छन्। सोमबार बङ्गलादेश र नेपाल बीचको फाइनल खेल हेर्न उनी साँझ रङ्गशाला पुगेका हुन्। फाइनलमा बङ्गलादेश र नेपाल भिड्दैछन्। प्रधानमन्त्री ओलीसहित नेकपा एमालेका शीर्ष नेताहरू पनि रङ्गशाला पुगेका छन्। त्यस्तै सरकारले देशभरका सबै शैक्षिक संस्था 4 दिनसम्म बन्द गर्ने निर्णय गरे पनि परीक्षा भने नरोकिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबार एक प्रेस विज्ञप्ति जारी गरेर मङ्गलबारबाट वातावरण प्रदूषणका कारण 4 दिनसम्म शैक्षिक संस्था बन्द गर्ने निर्णय भए पनि परीक्षा यथावत सञ्चालन हुने जानकारी दिएको हो। पूर्व निर्धारित कार्यतालिकाका अनुसार परीक्षा सञ्चालन गरिरहेका विद्यालयहरू तथा उच्च शिक्षा प्रदायक शिक्षक संस्थाहरूको स्वास्थ्य सजगता अपनाउँदै परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछन्। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ।